आफ्नो आमा सम्पर्कविहीन भएको घटना लेखेर अहिले उहाँ मलाई भेट्न कैलालीको बौनिया स्थित सारा घर आइपुग्नु भएको छ। हजुरको नाम के हो?
लच्छिराम आचार्य, टिकापुर 7।
घर कहाँ हो? टिकापुर 7।
हजुर।
आमा फोटो यही मात्रै छ?
आमा हजुर, यही मात्रै छ, अरू कुनै।
यो फोटोले सायद धेरै त चिनिन्न त, थोरै अनुहारको आकार मात्रै अगाडि नै मान्छे भेटियो भने चिन्ने जस्तो छ, अहिले परैबाट त कन्फ्युज हुन्छ। आमाको नाम के हो?
चिउरी कला आचार्य।
कसरी हराउनु भयो आमा?
मानसिक अवस्था खराब थियो। दुई पटक बरेली उपचार गर्न लग्नुभयो बुवाले, ठिक भएर आउनुभयो, 3-4 महिनापछि फेरि होइजाने। तेस्रो पटक उहाँका डाक्टरहरूले पनि उपचार गर्न भर्ती गर्न मना गरे। त्यसपछि काठमाडौँ उपचारको क्रम लैजाँदा क्रममा नारायणघाटबाट छुट्नु भएको भन्ने हामीलाई सुनाइ मात्रै छ। हामी सानै थियौँ।
त्यसपछि के थाहा छ कति वर्ष भयो हराएको?
अहिले लगभग 2056 साल पुसबाट हो।
हजुरको घर कहाँ हो? यहाँ पहिले आमा हराउँदा कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
टिकापुर 7।
टिकापुर 7।
हजुर।
बुवाको नाम? बुवा हुनुहुन्छ कि नै?
भागीराम आचार्य। बुवा पनि हुनुहुन्न, बितिजानु।
दाजुभाइ कतिजना?
4जना, 3 बहिनी हुनुहुन्छ।
के के नाम हो दाईहरूको, भाइहरूको?
विष्णु आचार्य, माइलो लच्छिराम आचार्य, विमल प्रसाद आचार्य, दीपक प्रसाद आचार्य।
दिदीबहिनी?
दिदी बहिनी जेठी रमादेवी आचार्य, सावित्रा आचार्य, लक्ष्मी आचार्य।
केही भन्न चाहनुहुन्छ आमा यदि कतै हुनुहुँदो रहेछ भने?
कसैले यदि यो अवस्थामा काहीँ भेटाउनु भएको छ भनेपछि खबर गरिदिनु होला, हामी त्यहाँ पुग्नेछौँ।
एकदमै आमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर परिवार पीडामा छ होइन।
थाहा छैन।
अब कसैले अब हुनुहुन्न भनेकै आधारमा उहाँहरूले धेरै वर्ष भएको कारणले मृत्यु दर्ता पनि गर्नुभयो परिवारमा। त्यस्तै अब सबै दाजुभाइ भएको कारणले गराउन भन्ने त भयो, तर मनले मानेको छैन उहाँहरूलाई, कतै हुनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। उहाँ लच्छिराम आचार्य हुनुहुन्छ, आज आमा भेटिने आशामा आउनु भएको छ। उहाँको आमा हराएको 27 वर्ष भयो। मानसिक रूपमा बिरामी आमा सम्पर्कविहीन भएका दिनदेखि परिवार पीडामा छ। कहीँ कतै उहाँको आमाको बारेमा कसैलाई केही जानकारी छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। म प्रयास गर्छु यो फोटोको आधारमा, अलिक पुरानो फोटो रहेछ है, नआत्तिनुहोस्, पिर नमान्नुहोस्, म के हुन्छ गर्छु, हस् के हुन्छ गर्छु ल, हस्।
हजुर, त्यही आशा बोकेर आएको छु। Thank you.